हेलो एभ्रिवान, नमस्कार, welcome to our new vlog. आज पनि फेरि हामीले बुढाबुढीको ढेँडोको मुकबाङ लिएर आइरहेको छौँ हजुरहरूको अगाडि। ए
सुरु गरेँ गाइस मैले चाहिँ।
सेलाउन आँटिसक्यो नि, त्यही भएर आज चाहिँ मैले पिरो लगाइदिएको छु। तिन चारवटा, चारवटा कि पाँचवटा खोर्सानी लगाइदिइरहेको छु।
पिरो।
मलाई नपिरो दिएको त।
अँ, उता छ पिरो। ए, ऊ मात्रै छ त्यहाँ। दुईजना यहाँ, तिनजना चाहिँ ब्याकग्राउन्डमा हुनुहुन्छ, नाइमा राई, कोकु, रोशा मगर। ढेँडोमा चाहिँ यहाँ हेर्नु, कुवा जस्तो घिउ पनि छ गाइजहरू, दामी
तपाईँ चटाएर खानुहुन्छ कि
गाईको घिउ। आज चाहिँ हाम्रो लोकलको होइन है गाइजहरू, यो ब्रोइलर हो, लोकलको खाइसक्यौँ।
मिठो छ।
आज त यस्तो पिरो बनाइदिएको छु नि मैले। यहाँ खोर्सानी। सनी चाहिँ धेरैले बनाउनु थाल्यो, थोरै बनाइहाल्नु भयो।
होइन।
खाना खानु न खाना।
आज त पुगेको।
ढेँडो कस्तो मिठो भएको होइन?
यो ढेँडो साँच्चै मिठो भयो, मलाई त्यही भएर अस्ति खाएको।
सकिन।
यो ढेँडो।
अब पुगेन तपाईँ?
होइन।
ढेँडो एकदम मिठो छ गाइस।
हामी चाहिँ फेरि त्यो धेरै देखाउने छैन कि गाइजहरू, जति खायो त्यति देखाइरहेको छौँ। यति धेरै चाहिँ देखाएको छैन, तर हामीले यो जति ल्याउँछौँ सबै खाइसक्छौँ, खाइसक्ने हो मुकबाङ।
मेरो ठुलो पनि धेरै खान्छ।
सानो छोरी पनि खान्थ्यो ढेँडो त, ऊ चाहिँ सुतिसकिहाल्यो। ल, दुईजना खान्छ ढेँडो, नाइमा नेलो नि। नाइमा भन्दा चाहिँ नेलिनालाई मनपर्छ ढेँडो रोटी। खाना खानु मान्दैन बरु। मान्छे भएर खुट्टै आउँदैन।
घिउमा पनि चोप्नुपर्छ क्या।
है, यो जसो त्यसै छ। आमा, बाह्रलाई पसिना आइसकेछ।
पसिना आइसक्यो गाइस मलाई चाहिँ ढेँडो खाँदा।
मलाई त।
यहाँ खोर्सानी हेर्नु कति चाहिँ। मिच्नु न यो तरकारीमा, आज त मिठो भएन त।
भएन। पिरो भयो।
रोशना, उता झोल छ, देऊ त ग्रेभी।
यो?
हजुर।
यो हो?
हजुर।
ठुलोलाई अलिकति लगाइदिन्छु नि, म यहीँ पुछेर खाऊ।
मलाई
त्यो त पिरो हो कि?
पिरो त।
पिरो।
ढिलो सकिएछ।
खानासित खान्छ त्यो त।
लु। पापालाई घिउ खेर फ्याँक्ने हो कि मलाई त पिरो लाग्नु थाल्यो।
पिरो।
मेरो बुढोलाई चाहिँ फेरि यो ढेँडो र थोरै जान्दैन हौ ग्रेभी। मभन्दा ढिलो खानु हुँदो रहेछ हौ ढेँडो चाहिँ फेरि। यत्र।
वाटर।
खाइसक्नु आँट्छ कि?
यो बन्द
पिरो पिरो मिठो ढेँडो।
हो। दामी छ साँच्चीकै।
यो के के मिक्स भएको हो अरे यो?
यो
फापर,
फापर, गहुँ, कोदो, अनि फेरि यो आफैले फलेर कुटाएको हो कि, त्यो बजारमा कुटेर ल्याएको होइन।
यस्तो फाइन छ, एकदम दामी छ, यस्तो मजाको, यस्तो मिठो छ यो ढेँडो।
वाउ।
एकदम मिठो छ ढेँडो।
कति गोरो
आफैले केलाएर गरेर फलेर कुट्नु लगाएको क्या।
माम, के गर्ने? माम खाऊ।
फर्स्ट भयो म चाहिँ आज।
हेल्प गर्दैछु बुढालाई।
त्यही त।
खाइसकेन नि त।
रोसी मगर
हामी चाहिँ
राई नाइमराई
ढेँडो खाएर पनि खाना खान्छौँ गाइजहरू।
त्यो खाइसक्नु, त्यसले लगाइदिनु।
त्यो खाउ न माङसुरमा।
होइन, त्यो चाहिँ
रोसी मगर अलिकति
ढेँडो सकेर हामीले चाहिँ खाना पनि खाँदैछौँ गाइस, एकदम मिठो छ।
दामी यो ढेँडो।
खाने।
ऊ
प्लेटमा राखिदिइरहेको थियो।
छैन, खाइसक्छ यो सब। बरु भात छोडिदिन्छ, मासु खान्छ,
सब छ मासु त।
तर भात पनि नछोड्नु हस्। सानो खाइसक्छ, भात ल्याइदिउँ तिमीहरूलाई अलिक दाललाई।
भयो मम्मी,
मलाई खानु थोडा।
त्यही भएर सोधेको मैले। यति जान्छ
हुन्छ, भयो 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 भयो।
मलाई चाहिँ भयो मम्मी।
अनि कसले लगाइदिन्छ र?
तरकारी मम्मी अलिकति।
त्यति जान्छ भन्ने कुरा मलाई थाहा हुन्छ नि।
टोक्रेको
दिनु है अब।
खोर्सानी जति चाहिँ भयो।
साह्रो मिठो ढिँडो छ क्या यो।
दामी भयो।
खाइसक्यौँ हामीले ढेँडो अनि प्लस खाना मासु गाइजहरू, बुढाबुढीको मुखबाङ ढेँडो खाएको। यति भन्दै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्ण भ्युवर सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ
आउने दिनहरूमा यसरी नै माया सपोर्ट गर्दै लैजानुहुन्छ भन्ने आशाका साथ हाम्रो युट्युब च्यानललाई पनि लाइक,
दाल
दाल लगाइदिनु, दाल पनि लगाइदिएको रहेछ नि।
कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
हस् त, धन्यवाद, बाई।
नेक्स्ट भिडियो भेटौँला।
ए।
Bye bye.